र के को चुरी फुरी।
चुरी फुरी हजुर।
होइन, यिनीहरू चाँडै आएको डल्ली र साक्य चाँडै आएको।
तिमीलाई लसुन पुड्के बुढा।
होइन, साँच्चै भूकम्प नै आयो क्या हो?
आज भोलि सानो तिमी कता हराएको, कता हराएको, आँखाले तिमीलाई मनले तिमीलाई मन पराको, मनै पराको, पिरती गाँच्ने हो। तिमीसँगै हाँस्ने, तिमीसँगै बाँच्ने, यो जुनी जुनी अब तिम्रै लागि भो, तिम्रै लागि भो, पिरती गाँच्ने हो।
मैले तिमीलाई के कुरामा कमी राखेको थिएँ र बुढा यसरी घर छोडेर हिँड्नु? भन, भन बुढा भन।
केही कुरामा पनि कमी छोडेको थिएन, आज बर्बादै हुनुभयो।
भन बुढा भन, खुरुक्क भन, छिटो भन।
खुरुक्क भन त तिमीलाई धोकेबाज टिमुरे।
खासमा म जागिर खोज्दै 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 आउँदाखेरि यहाँ पऱ्यो, अनि काहीँ काम नपाएपछि यो घरमा बसेको। अब तिमी पनि आइहाल्यो बुढी, अब सँगै बस्नुपर्छ।
तिम्रो त्यो बुढीसँग त म सँगै बस्न सक्दिनँ।
तिमी पनि यसो गर, तिमी गाउन त।
कि गाउँदै नगाउनु, गाइसकेपछि अलिक राम्रो गाउनु।
ए अचम्म, तिमीले गाए नि त हुन्छ नि।
कहाँ गयो त यो छोरी? गाउँमा कतै छैन, कहाँ मरिस? छोरी हुर्केपछि बाउको इज्जत जाला भन्ने डर भइसक्यो।
के अनि? ए अचम्म,
होइन सुदन साउ, तैँले गर्नु खोजेको के? मेरो छोरीसँग पो गीत गाउँदै हिँडेछ त।
ए हेत्तेरिका, यो जुङ्गै बुढाको छोरी पो परिस। अब यो बुढाले नछोड्ने भयो। अब यो जुङ्गे बुढाले मार्छ कि क्या हो मलाई त। ए अचम्म,
होइन बोल्छस् कि सुदन साउ, तँलाई भूतले दिउँ।
होइन को पर्नु भयो बा? म त आँखा देख्दिनँ त।
होइन कता कहिलेदेखि आँखा देख्नु छोडेस् तैँले?
भर्खरै 2 दिन भयो क्या, त्यो खाना पकाउनु लाग्दाखेरि तेल उछिटेर आँखा परेर आँखै फुटे जस्तो भएको छ क्या, त्यही भएर म आँखा देख्दिनँ नि।
ए हो र, यो मान्छेले घर पुर्याएर आऊ छोरी।
हस् बुवा, म उहाँलाई पुर्याएर आइहाल्छु, हजुर चिन्तै नलिनु।
ल छिट्टो आऊ।
हस्।
ए सुदन साहु, के हो पारा? खन्ना खानेको मेलो छोडेर यहाँ के तमासा देखाउन आएको? यहाँ खुरुकाउन काम होइन त, मान्छेलाई झुकाउने।
होइन होइन, नपत्ता हेर त। ए अचम्म, तेरो दुईवटा फुटे आँखाले म अन्धो हो कि होइन?
ए ठग, कहिलेदेखि आउँदा बस त? अहिले बहसमा त खन्दै थिइस् त बारीमा।
तेरीमा फटा त अन्धको नाटक गरेर गाउँमा कोही पनि नपाएर मेरो छोरीसँग घुम्दै हिँड्ने लिएर हिँड्ने लै फटा तेरीमा फटा।
आना भूकम्प आयो क्या हो? यो गाउँमा चर्पी गर्ने ठाउँ पनि पाइँदैन क्या हो?
ए अचम्म, ए अचम्म, मार्छ भाइले।
लै अझ लाज लाग्दैन तँलाई?
बस्न सक्दिनँ रे। होइन तैँले को पाउँछिस् यो गाउँमा म जस्तो इज्जत र पैसा भएको मान्छे? ल भन् त।
कोही होस् या नहोस्, तर तँ जस्तोसँग बिहे गर्नु भन्दा नि बरु कुकुरसँग गएर बिहे गर्छु, बुझिस्?
कुकुरसँग, बिना स्वादैको कुकुरसँग बिहे गर्छु, मसँग गर्दिन रे। तर म तिमीलाई लास्टै मन पराउँछु।
अँ गरिस् माया तँ जस्तो चोरले। मसँग बिहे गर्ने भए नि पहिला आफ्नो गेटअप चेन्ज गर, बुझिस्?
कडाइ पो दिएर गइ त हौ यसले त स्वादैको।
आजबाट यो गाउँमा कोहीसँग देखेँ भने तेरो यो जुङ्गाले बटारेको चाहिँ बटारेर तेरो खुट्टा भाँदिन्छ, कुरा बुझिस्?
म पनि तिमीलाई कपडा झैँ बटारे जस्तो गरेर बटारिदिन्छु।
अझ मुखमा लाउँछस्, भित्र गएर चिया पकाएर ले जा।
तिम्रो काम त खाने र बस्ने मात्रै त हो नि।
जा, नगर मलाई अझ बढी कराउँछस्।
ओहो जुङ्गामा नमस्कार,
ओ नमस्कार नमस्कार कैला भाइ, बसौँ, बस्नुहोस्।
बस्न सक्छु?
अनि के छ नि हालखबर?
सब ठिक छ जुङ्गामा।
होइन है, के कति कामले आउनुभयो काइँला भाइ?
होइन हौ जुङ्गे बा, खेत बाँझो भयो, यसो खन्नु पर्यो भनेर कोदालो यसो माग्न आएको हो बाजे।
ए लौ काइँला भाइ।
ए ल धन्यवाद।
यसो चिया खाजा साजा खाएर जानु पाए त हुन्थे।
के गर्नु, आज अलिकति टाइम छैन, कुनै दिन खाउँला है बाजे।
ल ल ल, बेलामा कोदालो ल्याऊ है बाबु।
हस् त म लागेँ ल। ए हस् हुन्छ।
होइन, चिया लिनु पठाएको छोरी कहाँ गयो त, यत्रो बेरसम्म आउँदैन त, आफै हेर्नु जानु पर्यो। यसले चिया त चिसो बनाएर पो राखेर छ त, कहाँ हुन्थ्यो त यो त।
आज है भाउजू नमस्कार है, नमस्कार। आमै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। आरामै छु।
अनि बेलाउरी भाउजू दाइ चाहिँ कता हुनुहुन्छ नि आजकलभरि?
खै ती पाते बुढा कहाँ जान्छन्, घरको काम केही गर्ने होइनन्, मलाई केही मतलब छैन।
यति राम्रो मान्छेले घरमा दुःख पाउनु भएको छ, म पनि घरमा एक्लै छ।
भन्न खोजेको के हो, मैले त केही पनि बुझिनँ नि।
म चाहिँ भर्खर चन्द्रमा ग्रहबाट आएको, भोलि चाहिँ म मङ्गल ग्रहमा जाँदैछ नि भाउजू।
ए बाबु पनि त्यसरी जिस्किनु हुन्न के?
अब यता दुःखै दुःख छ, मसित सुखै सुख छ, बरु त्यता छोडेर यता पो आउने हो कि?
के भनिस् रे तैँले मलाई भन्न खोजेको के हो? तँलाई लाज लाग्दैन भाउजू जस्तो मान्छेलाई जिस्काइ हिँड्न? तँलाई लाज लाग्दैन?
आज है कस्तो रिसाएको त है यो मान्छे त, कस्तो रहेछ, झन् सुखै दिलाउला भनेको त कस्तो मान्छे रहेछ।
कस्तो खालको मान्छे रहेछ यो गाउँमा बसेर नि चेलीबेटी नि चिन्दैनस् क्या हो?
यसलाई त
तिम्रै छोरी तरुनी, मलाई के को दोष?
तँलाई अझ बढी बोल्छस्।
को होस् त, किन मेरो बाटो छेक्दैछस्?
ओहो, यति राम्रो मान्छेले कति तितो बोली बोलेको, यस्तो सुहाउँदैन। मिठो बोल अलि।
मिठो बोल्नलाई त मान्छेको बानी पनि राम्रो हुनु पर्यो नि।
ओहो, त्यस्तो नभन न, नेताको छोरा हो, अलिअलि त यस्तो चटपटापन त देखाउनु परिहाल्यो नि, होइन र?
ओहो रङ्गिला, के हो खबर फटा? तिमीले यसै कामलाई पठायो क्या?
होइन ड्याडी।
त्यसै त इज्जत भइसक्यो नेताहरूको, कता बदनाम भइसक्यो, नचाहिने काम हेर्ने। तिमी त्यसै पनि नाम पनि रङ्गिला, काम पनि रङ्गिला गरेर ल फटा।
त्यही त रङ्गिलाले त गाउँैभरि बदनाम गर्ने भयो बाबाको। बाबाले चाहिँ गाउँको।
के छ सानो माया सोल्टिनी हालचाल?
ठिकै छु, तर हजुर को हो? मैले त चिन्न सकिनँ।
आफै कस्तो रचिनेको सानो माया सोल्टिनीले मलाई। भद्रे।
ए भद्रे त पो बल्ल राम्रो सुहाएछ त तँलाई त।
अनि के छ सोल्टिनी विचार? मन पर्यो त अब म?
अँ मन परिहाल्यो नि। आहा कति राम्रो सफा सुग्घर।
ओहो
साले भद्रे चोर, मेरो कपडा कहाँ गयो भनेको सुकाएर राखेको त साला तैँले लगाएर आएर यहाँ गफ दिएर बसेको छस्।
आमा यो कहाँबाट आयो? ए होइन होइन
साला भद्रे, साले भद्रे चोर,
तँलाई राम्रो हुनुको कारण यो पो हो?
होइन, मैले त 2000 हालेर किनेर ल्याएको भर्खरै यो।
अझ अझ ठग्छ साला। 2000 खल्तीमा कुरा गर्छ साला, 2 रुपियाँ सुक्को छैन होला तेरो। म आज हिसाब र पिसाब एकै ठाउँमा गर्छु साले।
नानी के हो के हो आजकल 7.5 को दस लाग्यो क्या क्या मलाई आजकल जो सेक्रेटरी आए पनि त्यस्तै हो। अब अस्ति पनि गएको सेक्रेटरी 45,000 मलाई चुना लाएर गयो, त्यो पनि के भएर छ रे, जमानै छ।
अनि त्यस्तो कहाँ हुन्छ र नेताज्यू, सबै त मान्छे त्यस्तो हुन्छन् र?
त्यो त हुँदैन, के गर्ने, जमाना यस्तै यस्तै चलिरहेको छ, के गर्ने त नानी?
अनि त्यस्तो गलत नसोच्नु, सबैले त्यस्तो गर्दैनन् न त।
त हो।
ड्याडी आज मलाई 10,000 रुपियाँ दिनु न, यसो केटाहरूलाई पार्टी खुवाउनु छ क्या आज।
हजुर हजुर, के भन्छ यो पैसा भनेको रुखमा फल्छ, कहाँबाट टिपेर ल्याउने पैसा?
फलेर सही त हो नि ड्याडी, भएभरको सबैको बजेट तपाईँकै हातमा छ।
त्यसो भनेर कहाँ हुन्छ हो, जनतालाई बाँड्नुपर्छ पैसा, कहाँ छोरालाई बाँड्ने त भोलि समाजले के भन्छ मलाई?
जब अब 10,000 दिन पनि यति रुनुहुन्छ तपाईँ।
छैन बाबु, पैसा मसँग अहिले छैन।
होइन होइन नेताज्यू, मैले त हजुरको एक्लो मात्रै छोरो हो, त्यही भएर दिनुहोस् भनेको मात्रै हो।
हो त, 10,000 दिने भए दिनुहोस्, नदिने भए त म गाउँबाट सबै पञ्चायत बोलाएर तपाईँले पैसा कसरी कमाउनुहुन्छ भन्ने कुराको पर्दाफास गरेर देखाउँछु म गाउँमा।
त्यसो त नहुनु बाबु, समाज नराम्रो हुन्छ बाबु होइन। पैसा त म दिन्छु तिमीलाई 10,000, तर यो 10,000 लिएपछि तिमी बाहिर जानु पाउँदैन, यही घर बस्नुपर्छ र यो कुरा चाहिँ हल्ला नगर ल। हुन्छ ल, दिन्छु।
चाहिएन चाहिएन तिम्रो त्यो 10,000, बरु गाउँ डुल्न छोडिन्न, मलाई कपाल मतलब, तिम्रो पैसा तिमीले राख।
के भएको आजकलको जमाना केटाहरू कसैले भनेको तेर्पुसै गर्दैन, देख्नु त यसको चुरी फुरी।
जो दुईटा स्वास्नीको पै कुनामा बसिरही यही त रहेछ नि।
ए कसैले चाहिँ दुईटी दुईटी स्वास्नी भएर चिन्ता, आफूलाई चाहिँ एउटा स्वास्नी पनि छैन, एउटालाई जिस्काउनु गएको त्यही पनि जुङ्गेको छोरी परेछ भने ए अचम्म।
मेरो पनि हालत त्यस्तै त्यस्तै छ। बल्ल बल्ल पटाउन गएको त्यो सानोलाई बिचरा कहाँबाट त्यो डाम्नो आएछ र खत्तमै पार्यो नि त्यो डाम्नाले मलाई।
हेर हेर गाउँका स्वास्नी पीडितहरू के हो पारा?
ओए कसलाई दुईटा स्वास्नी पीडित पनि, गाउँको स्वास्नी पीडित पनि, यहाँ दुईटा स्वास्नीको लोक देख्यो तैँले?
म जस्तो हुनुपर्छ त मान्छे भनेको त। मेरो गर्लफ्रेन्डले मैले कसो तरा छ थाहा छ? जे भन्यो त्यही मान्छे, उठ भनेपछि उठ, बस्ने बस। अहिले पनि भाँडा माझ्न आएको छु अहिले, त्यस्तो हुनुपर्छ।
हेरौँला हेरौँला अहिले।
ए मर्दको छोरो भने मर्दको छोरो हुन्छ क्या, बुझिस् टिमुरे? कसरी तमा ल्याउँदो रहेछ यसले, बल्ल थाहा भयो।
भनेपछि मान्छे चाहिँ कडै रहेछ के।
ए कहाँ मुन्ट्यो भनेको त अहिले यहाँ आएर केटाहरूसँग
ए त्यो चुरी
साला मैले
कति कुट्ने भने
देखिन् त।
काम गराएको होइन भन
कति लुगा धोराएको भने मैले कति कराएको।
अझै धेरै कराउँछस्। ए अझै हाँसेर बस्छ, उसलाई बिगारेको तिमीहरूले होइन, अझै अझै तिमीहरूलाई पनि कहाँ छोड्छु त म, अझै अझै हाँसेर पो बस्दो रहेछ।
देखिहालिएछ चुरी फुरी।
घुम्दै नामसाला आस्याङला ओइ आस्याङ ओइ आङी हेला जामे पिन बागी था पिन बा। नमस्ते है नमस्ते। कति राम्रो मान्छे।
नमस्ते नमस्ते। के कति कामले आउनुभएको नि?
खासै काम चाहिँ थिएन, यसो गाफसाफ गरौँ कि भनेर आएको। गाउँमा त नयाँ देख्छ नि नानीलाई त।
ए हो र, त्यसो भए बसेरै गफ गरौँ न त।
ल बासौँ न त बासौँ, ज्या पार्ला पार्ला के जान्छ र, तिम्रो नि के जान्छ मेरो नि के जान्छ होइन र। यहीँ बसेर गफ गर्नु, साग पनि गोड्ने गफ पनि हुने है, नानीसँग जिस्किन पनि पाउने। आज्याले होइ यति राम्रो नानीको नाम चाहिँ के बारे होला कुन्नी?
मेरो नाम सपना।
ए नानीको त जस्तो नाम त्यस्तै राम्री रहेछ त है मान्छे पनि।
अँ होइन होला, म त त्यस्तो राम्रो छैन।
अब तिमी पनि एक्लै म पनि एक्लै, यसो माया प्रीति लाउने हो कि त?
ओइ तँलाई फटा, अब कोही नपाएर मेरो छिमेकीलाई पो जिस्काउन लागेछ है यसले त।
अब तिमीसित माया लाऊ भनेको तिमीले पत्याएन के गर्नु है?
तँलाई त मैले अब जानेछु। कस्तो रहेछ कहाँ नानी, तिमी पनि त्यस्तो छङ्गु जस्तो फटासँग कुरा गरेर बसिरहेको। यो त गाउँको एक नम्बरको फटा हो, सम्झ है सम्झ, यस्तासँग कुरा गर्नु हुँदैन।
ऐना हेरेर लौ माया लाउनेले ढोका फेरेर। ओहो, मलाई राम्री पनि कति राम्री बनाएको हुन् भगवान्ले।
ए बाराते, बाराते, अनि त्यो कहाँ गएछ? अ बाराते,
किन खोज्नु भएको होला बाराते बालाई?
बारातेलाई भेट्ने काम थियो, कहाँ गएछ?
बाराते बा त काठमाडौँ जानुभएको छ हजुरबा।
हे तेरी नानी, अहिले नै 70 वर्ष पुगिसकेर मलाई हजुरबा भन्नलाई उमेर पो 70 भयो त। मन त त्यो सुन्ना झिकेर 7को अगाडि एक थपिदियो भने त 17 वर्षको छ नि बा। अनि यस्तो मन भएको मान्छेलाई तिमीले हजुरबा भन्न मिल्छ त?
70 वर्ष पुगेको मान्छेलाई हजुरबा नभनेर के भन्नु त? बाबु भन्न त मिल्दैन होला।
नानी, बाबु त भन्न अलि नमिल्ला, बाबा भने त भइहाल्छ नि।
ए अस्ति त यो बुढाले दुधले धोएको जस्तै कुरा गरेको थियो मसँग। आज हेर यो पात्या बुढाको पारा। पख, यो बुढालाई कहाँ छोड्छु र मैले?
बाबा त भन्नुभयो, तर मेरो लागि तपाईँले तपाईँको घरको बुढी छोड्न सक्नुहुन्छ त बाबा?
खै
ए के को खै? तिमी चाहिँ दुनियाँको पोइ, घरमा सामान ल्याएको खै?
ए बाबा, होइन शनिको दशा पनि यही बेला आइपुग्नु पर्ने। हे भगवान, अब के गर्ने होला?
तिमीले केही गर्नु पर्दैन। अब जे गर्छ शनि राहु केतुले गर्छ। यो राहु, यो शनि, यो केतु के गर्ने रहेछ थाहा पायो?
थाहा पाएँ, थाहा पाएँ। शनिको दशा भने यस्तो हुँदो रहेछ। शनि राहु केतु एक फेर नपरी कसरी चेतु?
बल्ल थाहा पायो?
थाहा पाएँ नि।
ए आऊ न आऊ क्या, अन्तिम भएछ, साँझ पर्न लागिसक्यो। ए आऊ क्या, आऊ छिटो सुन्नुपर्छ, आऊ ल यहाँ बस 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 बस। आज अन्तिम हो क्या, 31औं अध्याय।
ल सुनौँ न त अब।
कुमारजी आज्ञा गर्नुहुन्छ। हे अस्ति मुनि ताप्रान्त के भएछ भने चन्द्रावतीको डोली साली नदीमा स्वस्थानीका पापले गर्दा तल्लोमा डुबेछ। साली नदीमा चन्द्रावती डुबिछन् अनि डोलेहरू चाहिँ स्वर्ग जानुभएछ।
चन्द्रावती त्यहाँ उसमा साली नदीमा खस्दा डोलेहरू चाहिँ रित्तै गएछ नि त, नलिकन बिचरा चन्द्रावती स्वर्गमा।
हेत्तेरी कस्तो भने उनीहरूले त धर्म गरेको थियो क्या, स्वस्थानीको पर्दा परेको थियो, उनीहरू सिधै गए स्वर्ग। त्यसपछि नराज लावण्य देशका राजा हुनको लागि एउटाको आशीर्वाद पाएर गएछन्। त्यसपछि हात्तीले आएर नराजलाई ठ्याक्क माला लागेछ, नराज राजा पनि राजा भएछन् लावण्य देश।
अनि हाम्रो देशमा नि हात्ती आउँछ त राजा छान्नलाई?
ए बाबु आउन सक्छ क्या, ठुलो मत्ता हात्ती आउन सक्छ राजा छान्न नै क्या। गोमा ब्राह्मणी सुख चयन गरेर चन्द्रावती पनि जस्ताको तस्तै सोह्रकी अप्सरा जस्तै भएछिन्। त्यसपछि अनि गोमा ब्राह्मणीले आफ्नो भण्डाराको साँचो लिएर गएर चन्द्रावतीले सुम्पिदिएछन्। त्यसपछि श्री हरे नमः, ओम अन्तिम देवाय नमः। अब ल सबैले पुष्पाञ्जली लिन पर्यो है, अनि आफ्नो मनले चिताएको वर माग्नु पर्यो। ल लियो ल। उपनेतु मङ्गल वा सकल जगत मङ्गलालय श्री कायन वाचा मनसिद्धेर वा बुद्ध्या त मनु प्रकृति स्वभाव करोमि यद्यत् सकलं प्रस्मै नारायति समर्पयामि तद श्री स्वस्थानी परमेश्वराय नमः। ल यहाँ सुन, आजबाट यो स्वस्थानी अन्तिम भयो है। अझ हाम्रो देशमा अशान्ति भन्ने कहिल्यै नहोस्, जहिले पनि शान्ति शान्ति होस्, कसैलाई रोग व्याध नलाओस्, सबैको जिन्दगी स्वास्थ्यमय बनोस् भनेर हामी भगवान् श्री स्वस्थानीसँग प्रार्थना गर्दै वरदान मागौँ त।
किन चाहिँदैन? त्यो रङ्गिलासँग कम पैसा छ, नेताको छोरो त्यस्तो पैसावाला छोरो त्यो कहाँको कहाँ भोटोसँग लाउने त?
जहाँको बड्डो भयो नि के भयो र? यस्तै कुरा गर्छौ भने भिनाजुको चालामाला नि मलाई थाहा नभएको कहाँ हो र?
छि, त्यस्तो कुरा नगर्नु न, कस्तो राम्रो मान्छे हुनुहुन्छ उहाँ त।
बाटो धेरै साह्रो छैन हो, साह्रै राम्रो हो। के ठिकै छ? Yes, very nice. Lovely. Oh, Namaste.
Namaste. My name Alu Kabi, your name what?
Oh, Alu Kabi. Oh, my name Nara. के हो तिम्रो पारा? Oh, nice to meet you.
Thank you.
Oh, your hair lovely, lovely, very lovely.
एकदम नाइस, गुड गुड Good.
Yes.
म आलु कवि, आलु कविता सुन्ने
Oh, आलु खबी भनेको के हो?
कविता हो।
ओके, सुनाउनुहोस्।
गर्मी महिना धुलो छारो, जाडो महिना ठन्डी, फडपारकमा बस्नेहरूलाई टाउका माथि डन्डी, नेहा निसाब खोज्न जाँदा भित्रै कोच्याइदिन्छन्, यसो उसो बोल्नै हुन्न टाढै सोझ्याइदिन्छन्। 7 सालमा आएको थियो रे पहिला प्रजातन्त्र, जनताहरूलाई थाहै छैन यसको मूल मन्त्र। फेरि आयो प्रजातन्त्र 46 सालमा, शहीदहरूले छाती थापे बन्दुकको नालमा। गाविसको चुनाव आयो कसलाई भोट दिने, पार्टी सिस्टम खतरा रहेछ कसको विश्वास लिने। स्वतन्त्रको उम्मेदवारमा सबैभन्दा डर छ, पैसा खाएर कहाँ ओइरिन्थ्यो कहिले पो हुन्थ्यो भर। यी पार्टीका नेता चाहिँ कस्ता हुन्, चेतनाको भीमबहादुर जस्ता हुन्, सोध भेटेर भीमसेनलाई बलिदेऊ घाँटी रेटेर।
Oh, no good. Bad. Oh, bye bye.
तेरिका एउटा कुइरिनीलाई सुनाएको बुझी कि बुझिनँ, एक्लै पो गाइरहेको छु। धत् हिँडेँ म त।
चुरी फुरी गाउँमी सानो मायालाई भेट्टा आया साले भद्रे तुइले मुलाई कुटी मैले जाने छु। तेरा भिनाजु दिदी भद्रेलाई रोक मुखिया देऊ। मैले सानो मायालाई माया गरेँ, त्यो भद्रेले खुकुरी लिएर आउने मलाई, त्यसको मैले जरो टुप्पी उफाल्छु।
होइन, के भयो तिमीलाई, किन रोएको छौ?
मेरी सानो माया,
के भयो सानो मायालाई?
मेरी सानो माया
मरे?
मरे भन्छस्?
ए बा हो, के भयो तपाईँलाई?
जिन्दगीदेखि म आँटिसकेँ,
किन नि लौ,
बेहालै बेहाल छ जिन्दगी।
के बेहाल भयो त त्यस्तो?
जिन्दगीमा जहिले पनि धोका धोका धोका। मैले के गर्नु, जहीतिर गयो उहीतिर धोका।
कसले दियो धोका?
मेरी सानो मायाले मलाई धोका दिए।
को सानो माया अब फेरि?
बाह्र हातेका बड्डी ज्वाइँ सबले लखटे मलाई।
ए किन लहाटे नि?
सानो मायालाई माया अरे भनेबाट
सानो माया जस्तो त कति पाउँछ पाउँछ, किन रोएर बसेको अहिले?
तिमीले माया द्याऊ मलाई,
ए के के बोल्छ बोल्छ, म त गएँ।
थोकै खुसी आयो।
होइन है बड्डा, लडिरहेछौ त अनि।
होइन, को हौ तमी?
रोएर आत्तिएर सबै कुराको समस्याको समाधान पनि हुँदैन। अब अर्को केटी खोजे भइगयो नि, त्यही एउटै केटी मात्रै छ र यो दुनियाँमा भने के कुरा गर्छस् त?
आज भोल त माया भनेपछि दिगदार लागिबाट आउने मलाई मायाको कुरा जनाएर मसँग।
माया त मैले पनि गरेको थिएँ कसैलाई, अब मेरो पनि त्यस्तै भयो। म यो रोएर जाँड खाएर लडेर दारू पिएर चुरोट खाएर केही समस्याको समाधान हुँदैन। सबै समस्याको समाधान दारू खाएर हुने पनि होइन। अब आफूलाई सम्हाल, उठेर हिँड। यस्तो पाराले बरालिएर लडेर हुन्छ? गाउँमा गएर केही काम गर, व्यवसाय गर।
नै अब त यहाँ नै बस्दो म। अब म जान त घरै जाने आउँ रे। यो मध्यपश्चिमाञ्चल छोडीबाट अब सुदूरपश्चिमै जाने आउँ
ए अनि लभ चाहिँ फेसबुकमै परेको?
म। फेसबुकमै पढ्या हो पढ्न त। के गर्नु,
अनि फेसबुकमा लभ गरेर हुन्छ त? अनि फेसबुकको भरमा त यहाँ भेट्न आएको।
मैले त्यसलाई कति माया गर्थेँ तमलाई के थाहा।
अब तेरो फेसबुकै लभ हो यो, त फेसबुकमै लभ गर, वास्तवमा लभ हुँदैन यो, फेसबुकमै गर्ने हो तैँले।
कसो कुरा आद्दा तमी तसै टेन्सन भयो अब यसलाई केलाई टेन्सन दिन्न तमी। गाडी चढाइदिने हो
हो गाडी चढाइदिन्छु, गाडी भाडा पनि 250 दिएर पठाइदिन्छु ल।
ल हिट।
बाई बाई चुरी फुरी नै आउने आउँ तम्रो गाउँ कहिल्यै।
हो आउनु